एकै देश अनेक जात थरमा राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो कोचे र मेचे महु, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी महु, गनगाए र सतार पूर्वतिरका पूर्वीय थारू महु। धेरै धेरै धन्यवाद। धेरै कार्यक्रमहरूमा कहिले कार्यक्रम चलाएँ, कहिले कार्यक्रमको अतिथि भएर पाहुना भएर गएँ, तर कवितामा पनि छन्दलाई प्रेम गरिएको यो कार्यक्रम नेपालका सबै एफएम स्टेसनहरूको भन्दा पृथक, विशिष्ट र नेपाली छन्द साहित्यको एउटा उत्कृष्ट बसाइ हो यो। यसले नेपाली छन्द साहित्यलाई ठुलो योगदान पुर्याएको छ। सबैभन्दा पहिला यस्तो राम्रो कामको थालनी गरेको, यो राम्रो कामलाई झन्डै आधा दशकसम्म निरन्तरता दिएको र अरू निरन्तरताको नि सम्भावना रहेको हुनाले तपाईँ, विशेषतः तपाईँ र तपाईँ मार्फत कञ्चनजङ्घा परिवार, टिम र यसका सञ्चालक सबैका प्रति म कवि नवराज लम्सालको तर्फबाट आभार व्यक्त गर्छु र यो बसाइका लागि पनि धन्यवाद भन्छु।
म छन्दको तरङ्ग हुँ प्रभात लालीमा घर।
अब त नभन बाबु शत्रुको नै निशानी, अझ पनि कति पोखु आँसु औनी र पानी। जैँ तैँ पिर पोखे सुन्छ कसले कहानी, रणबिच तिमी मर्दा को छ तिम्रो जमानी। अघि सरी सब कुर्सी बादीले जाल थापे, बनी अति मृदुभाषी प्राणको बाजी राखे। दुखित अबुझलाई गोली गट्ठा भिराई, अघि बढ लड भाइ भन्दछन् हाई हाई। दिन दिन तिमी जस्ता पुत्र नै होमिँदैछन्, उनीहरू ढुकी कुर्सी झन बलिमा हुँदैछन्। किन अबुझ भएका जोस उल्टो फिरायौ, न त प्रिय जननीका काखमा मर्न पायौ। यति सुन तिमी बाबु कुर्सी एउटा छ खाली, घुमी घुमी सब ढुक्छन् युद्ध आगो उराली। तिमी सरी सब निर्धा भाइको होम गर्छन्, बटुली पद प्रतिष्ठा स्वार्थकै झोली भर्छन्। बल नपुगी विदेशमा माग्न पुग्छन् सहारा, नगनी जननीको त्यो दुधको प्रेम धारा। गलतपन बुझेरै ती विदेशी रमाए, सहज मदत गर्दै लुट नाफा कमाए। बुझन तिमी मनैले लाभ खै के हुँदो हो, अतिशय भई पीडा आत्मा मेरो रुँदो हो। किन यसरी गुमायौ देशको स्वाभिमान, र किन सहज खन्छौ खाली आफ्नै चिहान। गगन बिचौ पासाङ लामो शेर्पा रुँदैछन्, धरणी पनि सिमाना पारी केही देखिँदैछिन्। नयन छल गरेरै चल्छ कि साठ गाँठ, सुझबुझ हुन लाग्यो बोल साँच्चै नढाँट। सुझबुझ हुन लाग्यो बोल साँच्चै नढाँट। युद्धप्रति आमा शीर्षक दिएको मालिनी छन्दमा सजिएको एउटा सुन्दर कविता, कवयित्री विद्या निर्दोशीको सिर्जना, कहाली लाग्दो वर्तमान शीर्षकमा समेटिएको कविता संग्रह। त्यस कविता संग्रहभित्रको एउटा सुन्दर कविता युद्धप्रति आमा, जुन मालिनी छन्दमा सजिएको थियो, यसलाई मैले कार्यक्रम छन्दको तरंगको आजको प्रारम्भमा राखेँ र तपाई सम्पूर्ण श्रोतामा हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। म प्रस्तुता केशव भट्टराई। विद्या निर्दोशीको मिठो सिर्जनाबाट आजको यो बसाईलाई सुरुवात गर्दै गर्दा म तपाईँलाई जानकारी गराउँ, आज स्रष्टा पनि हामी साथ हुनुहुन्छ। हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरेर यो बसाईमा छन्दको तरंगको यो नवीन श्रृङ्खलामा काव्यमय बनाउन, छन्दमय बनाउन, रसमय बनाउन र सिर्जनाका सुमधुर कोसेलीहरू पस्कनको लागि विद्या निर्दोशी हामी कहाँ उपस्थित भइसक्नु भएको छ। पाँचथरकी स्रष्टा, एकजना पूर्वकी अब्बल स्रष्टा पनि भन्न रुचाउँछु उहाँलाई। 2063 साल र 64 सालमा कविता संग्रह प्रकाशित गरिसकेकी विद्या निर्दोशीले 65 सालमा एउटा गजल संग्रह, 2069 सालमा एउटा कथा संग्रह र 2074 सालमा एउटा संस्मरण संग्रह प्रकाशित गरिसक्नु भएको छ। त्यसबाहेक उहाँका प्रकाशनमुख तीनवटा साहित्यका विधाहरू पनि छन्, जहाँ एउटा कथा संग्रह, एउटा महाकाव्य र अर्को एउटा उपन्यास। यी तीनवटा विधा जुन नेपाली साहित्य आकाशमा निकै महत्त्वपूर्ण विधा मानिन्छन्, निकै मेहनतीहरूले कलम चलाउने विधा हो यो। कथा संग्रह, महाकाव्य र उपन्यास एकैसाथ तीनवटा विधामा लेखनीलाई अघि बढाइरहेकी स्रष्टा, जसले यसअगाडि 5वटा कृति प्रकाशित गर्नुभएको छ। उहाँसँग आज हामी छन्दको तरङ्गमा विविध चर्चाहरू गर्नेछौँ। विद्या निर्दोशी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईले प्रकाशित गरिसक्नुभएका सिर्जनाहरू, कृतिहरू र प्रकाशनमुख कृतिका बारेमा मैले तपाईलाई जानकारी गराइसकेको छु। तपाईँको प्रकाशनमुख कृति छिट्टै बजारमा आओस्, पाठक सामु आओस्, यो शुभकामना र शुभेच्छा व्यक्त गर्दछु। यो बसाइको सुरुवातमा तपाईँको सुमधुर आवाजमा सजिएको एउटा छन्दको सिर्जनाबाट प्रारम्भ गरौँ।
धन्यवाद केशव सर। मैले मोती प्रतिभा पुरस्कार पाउँदाखेरि प्रतिभा पुरस्कार भनेपछि मलाई यो गजलै ठिक होला भनेर बितेको मोती जयन्ती कार्यक्रममा त्रिफलामा मैले सुनाएको एउटा भुजङ्ग प्रयात छन्दको गजल आज कार्यक्रम छन्दको तरङ्गमा श्रोता मित्रहरूलाई सुनाउँछु। यो गजलको शीर्षक छ ढाँटिएको प्रेमी। जुधायौ र आँखा सधैँ ढाँटिए म, जुधायौ र आँखा सधैँ ढाँटिए म, मिलायौ र भाका सधैँ ढाँटिए म, जुधायौ र आँखा सधैँ ढाँटिए म। तिमी फुल राम्रो भुवारो महुको, तिमी फुल राम्रो भुवारो महुको, बनायौ र खाका सधैँ ढाँटिए म, जुदायौ र आँखा सधैँ ढाँटिए म। म माछी बगरको तिमी छाल भातै, म माछी बगरको तिमी छाल भातै, लगायौ र पाखा सधैँ ढाँटिए म, जुदायौ र आँखा सधैँ ढाँटिए म। म त मुख्य हुँ खोला आँखा कि अन्तै, म त मुख्य हुँ खोला आँखा कि अन्तै, बनायौ र शाखा सधैँ ढाँटिए म, जुदायौ र आँखा सधैँ ढाँटिए म। म साँच्चै छु निर्लिप्त दुष्टे तथापि, म साँच्चै छु निर्लिप्त दुष्टे तथापि, लगायौ र नाका सधैँ ढाँटिए म, जुदायौ र आँखा सधैँ ढाँटिए म। मिलायौ र भाका सधैँ ढाँटिए म, लगायौ र पाखा सधैँ ढाँटिए म। धन्यवाद।
एउटा श्रृङ्गारिक सुमधुर प्रेमभाव छचल्किएको शब्दहरूमा सिर्जनामा भुजङ्ग प्रयातमा सजिएको यो गजल सुनाउनुभयो। विद्याजी, तपाईँ छन्दमा मिठा सिर्जना लेख्ने मात्रै होइन, मिठा मिठो लयमा वाचन गर्ने क्षमताकी एकजना प्रतिभा पनि हुनुहुन्छ। किन यस्तो मोह बढो, कसरी बढो तपाईँको छन्दप्रतिको मोह?
छन्दप्रतिको मोह चाहिँ समग्रमा भन्दा आफसे आफै बढेको भन्नुपर्छ। छन्दको मेरो खासै गुरु हुनुहुन्न, तर मलाई प्रभाव परेको भनेको लेखनाथ पौड्यालको तरुण तपसीबाट हो सुरुमा चाहिँ छन्दमा, र त्यसपछि कवि कालिदासको मान्यताले मलाई छेक्छ र मात्रै नभए छन्दमा मोह बढ्नुको मेरो चाहिँ लेखनीको कारण मात्रै लेखनाथ पौडेलको तरुण तपसी र छन्दमा मोह बढ्नुको कारण चाहिँ कञ्चनजङ्घा एफएम कार्यक्रम छन्दको तरङ्ग नै हो। स्वयं यहाँ म थिइनँ भने अलि भन्थेँ होला, किनभने मुख्यनजीको प्रशंसा हुँदैन अरे, त्यसैले म यति भन्छु, मलाई छन्द मोह बढ्नुको कारण एउटा चाहिँ कञ्चनजङ्घा एफएम नै हो।
छन्दमा लेख्दा, बोल्दा, वाचन गर्दा तपाईँ के पाउनुहुन्छ, कतिको मजा लिनुहुन्छ छन्दमा?
पर्याप्त मजा लिन्छु र मेरो त्यो ओठहरू चाहिँ गुनगुनाइरहन्छ जतिसुकै खेर पनि, मन परेको चाहिँ बिर्सिँदैन अझै पनि। यसो सुनेपछि अहिले पनि मन पर्यो भने चाहिँ बिर्सिँदैन। मैले यात्रा गर्दा सुनेको, यात्रा गर्दा गाडीमा बजेको गीत पनि मलाई मन पर्यो भने चाहिँ म चाहिँ बिर्सिन्न।
कर्णप्रिय
तर कहिले लय बिर्सिन्छ र शब्द आउँछ, कहिले शब्द बिर्सिन्छ र लय आउँछ, अनि आफैले जानेकोमा कहिले लयलाई र कहिले शब्दलाई ठ्याक्कै मिलाएर पनि म गुनगुनाउँछु, मलाई मन परेपछि आउँछ।
आउँछ। तपाईँको पहिलो यो बसाइको पहिलो सिर्जना सुन्यो, भुजङ्ग प्रयात छन्दमा सजिएको एउटा गजल। अब दोस्रो सिर्जना सुनौ न।
2000 72 को होला, मोती जयन्तीमा सम्मानित कविता हो यो, शार्दुल विक्रीडित छन्दको। टल्कन्छन् हिमशैल त्यो शिखरमा सन्देश नाना छरी, गर्छन् सूर्य परिक्रमा घरिघरि पर्वत सुमेरु सरी। झर्दै छन् झरना दिएर पहरा रक्षा गरी भूमिको, भन्छौँ जन्मभूमि सगर्व सबले यो राष्ट्र नेपाल हो। हजारौं जलकुण्डका नद नदी बग्छन् सिमानाभरि, 36 वर्ण र चार जात सँगका छन् धर्म नाना थरी। आफ्नै धर्म सनातनी सँग यहाँ आफ्नै छ स्वाधीन यो, जाति धर्म र संस्कृति बहुआ यो राष्ट्र नेपाल हो। शान्तिका दूत बुद्ध गौतम यहाँ जन्मे सीता जन्मिन्, रक्षा मानवका निमित्त गरिने शिक्षा हजारौं दिन। पासाङ पर्वतमा चढिन् शिखरको नेपाली नारी हो, धेरै वीर वीराङ्गना सहितको यो राष्ट्र नेपाल हो। बग्ने रक्त नसाभरि शरीरमा त्यो वीरको रक्त हो, जसले दान दियो स्वयं शरीर नै त्यो देशको भक्त हो। जसका निम्ति लडे पराईसँग गई भो गर्व यो देशको, सोही गर्व बचाउने प्रण गरौँ यो राष्ट्र नेपाल हो। स्वाभिमान बचाउने मन गरौँ नेपाली हामी अब, भाइ भाइ मिलौँ जुटौँ धरणीमा छोडेर धन्दा सब। मर्दा भाइ मर्यो र दाई दगुर्यो आमा रुँदै छिन्न हो, आँसु पुछ्न सकौँ धरा जननीको यो राष्ट्र नेपाल हो। आँसु पुछ्न सकौँ धरा जननीको यो राष्ट्र नेपाल हो। धन्यवाद।
शार्दुल विक्रीडित छन्दमा सजिएको अर्को सिर्जना सुनाउनुभयो। कार्यक्रम छन्दको तरङ्गको आजको बसाइमा हामी पाँच थरमा बसोबास गर्नुहुने नारी स्रष्टा विद्या निर्दोशी, एकजना साहित्यकार जसले कथा, कविता, संस्मरण, महाकाव्य र उपन्यासमा आफ्ना कलमहरू चलाइसक्नु भएको छ। केही सिर्जनाहरू उहाँका, केही कोसेलीहरू उहाँका प्रकाशनमुख छन्। अहिलेसम्म 5वटा कृति प्रकाशित गर्नुभएकी विद्या निर्दोशीलाई ढुङ्गाको कापमा उम्रिएको पिपल भनेर इलामेली स्रष्टा खोलाघरे साइलाले टिप्पणी गर्नुभएको छ। तपाईँको कहाली लाग्दो वर्तमान जुन कविता संग्रहभित्र धेरै छन्दका अनि केही पद्यका, केही गद्यका सिर्जनाहरू रहेका छन्। तपाईँ गद्यमा पनि कलम चलाउनुहुन्छ, फुटकर कविताहरू लेख्नु भएको छ, गद्यमा पनि मिठा लेख्ने, छन्दमा त झनै मिठा हुन्छ। ढुङ्गाको कापमा उम्रिएको पिपल भनेर तपाईँलाई टिप्पणी गरिरहँदा अर्का साहित्यकारले तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई देख्ने कोही हुनुहुँदो रहेछ जस्तो लाग्यो, मलाई पनि देख्ने कोही हुनुहुँदो रहेछ जस्तो लाग्यो, नभए म देखिन्न कि जस्तो लागेको थियो, मलाई त्यस्तो लाग्यो।
तपाईँले 2047 सालबाट सिर्जना साहित्य कोर्न थाल्नुभयो। 2063 सालमा आएर तपाईँको सिर्जनाको कोसेली जन्मियो भनौँ न, होइन? काली लाग्दो वर्तमान तपाईँको पहिलो कृतिका रूपमा आउनुभयो, होइन?
हजुर हजुर,
त्योभन्दा अगाडि तपाईँले सुरुवात गर्दै गर्दा, कविता लेख्दै गर्दा, कविता गाउँदै गर्दा म कुनै दिन यति धेरै नै भन्नुपर्छ, एक दर्जन करिब करिब हुन्छ तपाईँको योजना अनुसार यी कृतिहरू आइरहँदाखेरि तपाईँले यो सम्झिनु भएको थियो म कुनै कुनै बेला आधा दर्जनभन्दा धेरै कृतिको स्रष्टा हुन्छु, त्यसको आमा हुन्छु, त्यसलाई जन्म दिन्छु भन्ने?
सम्झेकी थिइनँ। मलाई त्यो दिन र यो दिनलाई तुलना गरेर हेर्दा मलाई दोस्रो जन्म जस्तो लाग्छ।
कतिको गाह्रो रहेछ कृति प्रकाशन गर्न?
यसलाई चाहिँ मैले नारी लेखिकालाई श्रोता मित्रलाई अतिरञ्जित जस्तो नलागोस्, नारी लेखिकालाई पारिवारिक दृष्टिमा तृण ठानेकी छु। जसरी समाजले एउटा महत्त्वपूर्ण चिज, एउटा होनहार व्यक्तित्व भन्छ, त्यसको ठिक विपरीत पारिवारिक दृष्टिमा चाहिँ नारी लेखिका चाहिँ तृण हुन्, यो मेरो बुझाइ हो। त्यसो हुँदा सजिलो पक्कै छैन। अचानो तृण र यो बुख्याचा सम्झेकी छु मैले, यसलाई अलि बढ्ता सम्झेँ भने पनि यो मेरो शाश्वत बुझाइ हो। त्यसो हुँदा गाह्रो चाहिँ धेरै गाह्रो, तर जति गाह्रो त्यति मिठो, यसलाई म त्यसरी नै लिन्छु।
मेहनत र परिश्रम अथवा अवरोधका बावजुद पुगेको गन्तव्य साँच्चै मिठो हुन्छ, होइन?
हजुर हजुर।
अन्य साहित्यकार, स्रष्टाहरू, सर्जकहरूको समन्वय र सद्भाव र सहयोग तपाईँले कस्तो पाउनु भएको छ?
मैले अहिलेसम्म 2047 सालदेखि आजसम्म मैले गनेकी छु, 25-26 वर्ष भयो होला। यति बेरमा असहयोग गर्ने स्रष्टा साहित्यकार अग्रज मैले भेटिनँ। समग्रमा सबैबाट साथ सद्भाव पाएकी छु। कसैले असहयोगको अलिकति त्यो नराम्रो खालको कसैले व्यवहार गर्यो भने त्यसलाई अपवाद भन्नुपर्छ र त्यो म अगाडि ल्याउँदिनँ। जति मेरा अगाडि स्रष्टाहरू पाएँ सबै मलाई सहयोग गर्ने नै पाएँ।
तपाईँले पछिल्ला समयमा विभिन्न साहित्यिक सङ्घ संस्था र अभियानहरूबाट पुरस्कृत पनि हुँदै आउनुभएको छ।
हजुर।
त्यो पुरस्कारले तपाईँलाई ऊर्जा दिएको भन्ने त पक्कै पनि स्पष्ट हुन्छ, किनभने तपाईँको अझै पनि एउटा कथा सङ्ग्रह, एउटा महाकाव्य र एउटा उपन्यास प्रकाशोन्मुख छन्।
हजुर।
तपाईँ लेखनमा व्यस्त हुनुहुन्छ, होइन?
हजुर।
कथा सङ्ग्रह यस अगाडि पनि तपाईँले प्रकाशित गरिसक्नु भएको छ।
गरेकी छु।
एउटा महाकाव्य द्रौपदी र अर्को एउटा उपन्यास लेख्दै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यो महाकाव्यको विषयवस्तु अलिकति बुझ्न पाउँछौँ हामी, हाम्रा श्रोताले बुझ्न सक्छन्।
बुझ्न राम्ररी सक्छन्। मैले यो नै सोचेकी थिएँ अस्ति चाहिँ, तर मलाई त्यो बोक्न अलिकति बोझिलो लाग्यो, सर्रै आउँदैन होला। विषयवस्तु चाहिँ भन्छु, कवितै चाहिँ भन्न सक्दिनँ।
सम्भव भएसम्म कविताको केही टुक्रा सम्झने प्रयत्न गर्नुहोला।
मैले जब द्रौपदीका 5 निर्दोष छोराहरू राति अश्वत्थामाद्वारा मारिए, त्यसपछि द्रौपदीको पीडालाई मैले कल्पनै गर्न सक्दिनँ, किनभने म आमा हुँ। त्यसो हुँदा द्रौपदीले कसरी सहिन होला, त्यतिखेर चाहिँ द्रौपदी रुइन् होला धेरै भन्ने ठाउँमा पुग्दा त्योभन्दा महाभारत मैले उता पढ्न सकिनँ। त्यसैले मलाई सत्यवतीको इतिहास थाहा थियो। सत्यवतीले द्रौपदीलाई सम्झाएको ठाउँबाट मैले महाकाव्य सुरु गरेँ। भन्छिन् सत्यवती नरौ सहनु यो हो बाध्यता नारीको भनेर सुरु गरे हो मैले सुरुमा। र 96 श्लोकमा त्यो सर्ग सकेँ मैले। त्यसलाई मैले पहिले नै लेखेको छैटौं सर्ग भनेर लेखेकी छु। त्यस पछाडि द्रौपदीको अघिल्लो जन्मबाट सुरु गरेकी छु र मैले 3टा सर्ग लेखिसकेकी छु। अब महाकाव्यको ठेली नै बोक्ने कुरा नहुँदा त्यसबाट चाहिँ म कविता दिन सक्दिनँ होला। बरु म तपाईँलाई पिता सम्मान दिवसको दिन म आफू सम्मानित भएँ। मेरो पिता मैले थाहा पाउँदा बित्नु भएको हो। त्यस दिन मलाई चाहिँ 2-3 वटा कविता वाचन गर्नु भनेर भन्नुभएको थियो। मेरो अब आउने किताब जुन आउँदै गरेको किताब सम्झनाको कलम निबन्ध संग्रहलाई आमालाई समर्पण गरेको एउटा अनुष्टुप छन्दको कविता थियो। मैले त्यही सुनाइरहेको थिएँ त्रिफलामा, म त्यो यहाँ वाचन गर्छु छन्दको तरङ्गमा। आमा नै जन्मदाता हुन्, प्राणदाता पनि उनै, प्राणदाता पनि उनै, शिक्षा औ ज्ञानदाता हुन्, अन्नदाता पनि उनै। आमा त्यही बोट हुन् हामी सन्तान फुल हौ फुल्यौँ, आमा त्यही बोट हुन् हामी सन्तान फुल हौ फुल्यौँ, आफ्नै सुगन्धमा रम्दा जीर्ण त्यो बोट नै भुल्यौँ, आफ्नै सुगन्धमा रम्दा जीर्ण त्यो बोट नै भुल्यौँ। त्यसैले भक्ति राखेर, त्यसैले भक्ति राखेर अञ्जली बद्ध गर्दछु, प्रेम सद्भावले शिर पाउमा नित्य धर्दछु, प्रेम सद्भावले शिर पाउमा नित्य धर्दछु। जननी जननी लक्ष्मी, जननी जननी लक्ष्मी, उनै जीवित देवीमा समर्पण कृति यो गर्छु, कल्प कल्प मिलोस् क्षमा, समर्पण कृति यो गर्छु, कल्प कल्प मिलोस् क्षमा। धन्यवाद।
तपाईँको संस्मरण संग्रह, निबन्ध संग्रह भनौँ न होइन, त्यसको सुरुवातको पानामा पहिलो पृष्ठमा तपाईँले आमाको फोटोसँग समर्पण गरिएको एउटा श्रद्धाभावले ओतप्रोत सिर्जना सुनाउनु भयो।
हजुर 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 हजुर, आमाको फोटोसँग
यस सिर्जनाका लागि विद्या निर्दोशी तपाईँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय श्रोता, कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जमा तपाईँ यति बेला कार्यक्रम छन्दको तरङ्गको साथमा हुनुहुन्छ। कार्यक्रम छन्दको तरङ्ग कञ्चनजङ्घा एफएमको एउटा साहित्यिक कार्यक्रम मात्रै नभएर एउटा साहित्यिक अभियान हो। हामीले यसरी लिएका छौँ यो कार्यक्रमलाई, हाम्रा स्रष्टाहरूले पनि यसरी लिनु भएको छ। कार्यक्रम छन्दको तरङ्ग यो मानेमा अभियान हो कि छन्द हाम्रो संस्कृति हो। यो संस्कृतिलाई नवीन पुस्तामा हामीले सम्प्रेषण गर्नुपर्छ। पुरानो पुस्ता छन्द सिर्जना, छन्द साहित्य र छन्द संस्कृतिलाई नयाँ पुस्ता र नयाँ नवोदित कलमहरूसँग जोड्ने एउटा पुलको रूपमा, एउटा माध्यमको रूपमा हामीले यो कार्यक्रमलाई लिएका छौँ। कञ्चनजङ्घा एफएमको यो अभियानलाई लिएका छौँ। त्यसकारणले हामी सगर्व भन्छौँ कि कञ्चनजङ्घा एफएमको यो साहित्यिक कार्यक्रम छन्दको तरङ्ग साहित्यिक अभियान पनि हो। विद्याजी, मैले यही कार्यक्रमको बारेमा थोरै व्याख्या गरेँ, तपाईँ चाहिँ के भन्नुहुन्छ यो कार्यक्रमको बारेमा?
कञ्चनजङ्घा एफएम कार्यक्रम छन्दको तरङ्ग कलम चलाउनेहरूको एउटा चाहिँ कलम चलाउनेहरूका लागि चाहिँ एउटा नभई नहुने तत्त्व हो, मेरुदण्ड नै हो। किनभने मिडियाहरू धेरै छन् तर साहित्यलाई त्यसरी जोड दिएको म देख्दिनँ कहीँ पनि, र देखिहाल्दा पनि मैले सुनेकी छु एक लाइने कविता, आँप लटरमा फले काग भुर्र उडेमा ताली बजाउनेलाई चाहिँ स्रष्टाहरूलाई ल्याएको मैले देखेकी छु र केही पिरामिड जस्ता केही कविताहरूलाई अगाडि सारेको। त्यो उहाँको लेखनी आफ्ना ठाउँमा ठिकै होला, तर सिङ्गो साहित्यलाई नै अलिकति साहित्य भन्न नै अप्ठ्यारो लाग्ने गरेका साहित्यहरू अहिलेका हाउभाउमा अगाडि आएको देख्दा यो कार्यक्रम छन्दको तरङ्गले जसरी चाहिँ एउटा पुराना कुराहरूलाई खोजबिन गरेको छ र अहिलेका नयाँ स्रष्टाहरूलाई पनि चाहिँ एउटा पुल बनाएर एउटा सन्देशका रूपमा अगाडि लाने कुरा गरेको छ, यो चाहिँ अत्यन्त धन्य लागेको छ। म त्यसरी बुझ्छु यो कार्यक्रमलाई।
यो कार्यक्रमको आजको श्रृङ्खलाको यो बसाइको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ हामी। अझै दुईटा कविता सुन्ने र सुनाउने प्रयत्नमा छु। यति बेला अर्को एउटा सिर्जना सुनौँ विद्याजी।
त्यो सिर्जनाभन्दा पहिले यो सिर्जनाको कुरा गरौँ है।
हजुर,
मेरो अब आउँदैछ पराजयको पीडा जुन अब आउने किताबमा आउँछ। मैले उमेरै ठ्याक्कै 51 वर्ष हुँदा पनि मलाई पराजयको अनुभूति थिएन। चन्द्रगढीमा म नराम्ररी पराजित भएँ। त्यो पराजित कवितालाई चाहिँ मैले जहाँसुकै यो मेरो चाहिँ एकदमै हारेको हारी कविता हो भनेर सुनाउने गरेकी छु। त्यसैले म एउटा एक चरण कविता भन्छु। 2065 सालको एउटा अलिखित कविता एक चरण, त्यसपछि छन्द मेरी पियारी, तपाईँले दुईटा भनिहाल्नुभयो, यो चाहिँ एउटा कविता चाहिँ छन्द मेरी पियारी, त्यसपछि भन्छु है। त्यो चन्द्रको दिव्य मुहारले यहाँ, त्यो चन्द्रको दिव्य मुहारले यहाँ आँखा झुकायो प्रत्यक्ष धरतीमा, त्यो चन्द्रको दिव्य मुहारले यहाँ आँखा झुकायो प्रत्यक्ष धरतीमा। सम्झे निराकार निशा भरी भरी, सम्झे निराकार निशा भरी भरी, निष्काम झारे अनि आँसु बरबरी, निष्काम झारे अनि आँसु बरबरी। धन्यवाद।
यो कविता 2065 सालमा पुर्याउनु भयो होइन, इतिहासलाई सम्झाउनु भयो, सम्झाउनु भयो।
हो
यो सिर्जनाको यो कोसेली, यो शब्द, यो प्रस्तुति पटक पटक बजेको हो कञ्चनजङ्घा एफएमबाट। त्यो बेला जोरपोखरीको एउटा भव्य साहित्यिक धार्मिक कार्यक्रमको बीचमा तपाईँले यो प्रस्तुति राख्नु भएको थियो होइन।
हजुर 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 हजुर।
अहिले त्यो दिनलाई, त्यो सन्दर्भलाई, त्यो सम्मेलनलाई, त्यो धार्मिक, सांस्कृतिक र साहित्यिक त्रिवेणीलाई कसरी सम्झिनुहुन्छ?
समग्रमा विगत सम्झिँदा चाहिँ आँसु नै झर्छ। जति मिठो जति मिठो जति पुरानो त्यति मिठो चाहिँ मलाई भयो। तर आँसु नै झार्नुभन्दा पनि जीवन केही हो, जिन्दगीको अथवा लक्ष्य प्राप्तिको पहिलो खुड्किलो। जुन बेला चन्द्र सरलाई मैले भेटेँ कार्यक्रम छन्दको तरङ्गमा, जुन बेला पहिलोपल्ट चाहिँ कविता रेकर्ड गराएँ, त्यो चाहिँ सम्मेलन भन्दा पनि त झ्यापै बाटो थियो, जोरपोखरीमा चाहिँ झ्यापै भेट भएको हो। उहाँले चाहिँ छन्दको गन्ध आउँछ भन्नुभयो। यो कविता चाहिँ सम्झेको हो, मैले सुनाएको चाहिँ होइन। आकल झुकल अरू बेला सुनाएँ भने म जान्दिनँ। त्यो चाहिँ मैले सम्झेँ र लेखिनँ।
मलाई मन पर्यो र यो म कहिल्यै बिर्सिन्न। त्यसपछि म यो पराजित कविता, चन्द्रगढीमा हार खाएको एकदम हारेको कविता चाहिँ म यहाँ सुनाउँछु तपाईँलाई।
त्यो अघि सुनाएको चाहिँ तपाईँको जितेको कविता थियो सायद, जितेको सिर्जनाको टुक्रा थियो सायद।
मेरो चरम खुसी, त्यसको हार पनि छैन जित पनि छैन, मेरो जीवनको सबैभन्दा प्रिय वस्तु नै हो र म यसलाई घरिघरि भन्छु। र त मैले नलेखी पनि बिर्सिनँ, लेखेकै छैन, मैले अलिखित भनिसकेँ। यस्ता अलिखित मेरा एउटा दोडा छन् जुन म जीवन्त बिर्सिन्न। अनि त्यसपछि कार्यक्रम छन्दको तरङ्गलाई, कञ्चनजङ्घा एफएम परिवारलाई पनि बिर्सिन्न। विशेष गरेर पहिलो त त्यो मेरो एउटै कविता हो, त्यो लेखेको पनि छैन र यो चाहिँ चन्द्रगढीमा पराजित कविता हो।
यो पराजित कविताको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, यो कविताको प्रस्तुतिभन्दा अगाडि के मानेमा यो कविता पराजित भयो? कविता पराजित भयो कि कवि पराजित भयो?
त्यो ईश्वर जानुन्। मलाई बोलाइएको थियो अनि मैले म सम्मानित स्रष्टा हुँ, त्यसैले कसरी त्यो क्याटेगोरी कसरी मिलाउनु भएको छ, मैले चाहिँ प्रतियोगितामा भाग लिन मिल्दैन होला भनेर बार बार आरती दिदीज्यूलाई भनेको थियो र यसको निर्णायक खोला गरे आदरणीय दाई नै हुनुहुन्थ्यो। अनि म मिल्दैन होला, त्यसो हुँदा त्यो दुनियाँ छन्दका मान्छेहरू, श्रोताहरू, पाठकहरू सबैलाई त्यो अनौठो हुने खालको, त्यो मर्यादा गिर्ने खालको काम म गर्दिनँ, म अप्रतियोगी सुनाउँछु भनेर भनेपछि उहाँहरूले चाहिँ मलाई एकदमै प्रेरित गर्नुभयो। 10 जना कविहरूले, छन्द कविहरूले कविता दर्ता गराउनु भयो। त्यसपछि मेरो कविता पहिले दिएको थियो, त्यो कविता अलिक फिटियो अनि मेरो पालो चाहिँ अन्तिममा आयो। अन्तिममा आउँदाखेरि कतिले चाहिँ फिर्ता लिनुभयो अथवा अप्रतियोगी भन्नुभयो र 7 जना मान्छेले मात्रै छन्द कविता वाचन गर्यौँ। मैले सोचेँ सबैभन्दा टाढाबाट आउने मै रहेछु। अब सान्त्वना पनि थियो, रकम पनि मोटो मोटो, पहिलो दोस्रो भएन भने नि मेरो अब कस्तो हुन्छ प्रस्तुति। मालिनी छन्द मलाई ठिकै लागेको हो, केशव सरले पनि राम्रो भन्नुहुन्थ्यो, यही गाउनु पर्यो भनेर चाहिँ मैले छन्द मेरी पियारी भन्ने शीर्षकको गाएँ। तर मलाई माइक दिएर त्यतिखेर बत्ती पनि गयो, तार पनि छ्यापछुपै चुडिए, भगवानले त्यतिखेर त्यसै गरेको होला। अनि मेरो चाहिँ कसैले पनि त्यो सुन्ने कुरै भएन, जम्मै अँध्यारो भयो। अनि मैले अन्न धन्न भने, मलाई अलिक कस्तो कस्तो पनि लाग्यो। त्यसपछि फुत्त स्टेजबाट निस्किसक्दा मलाई हारे भन्ने लाग्यो, त्यो पराजय पचाउन नसके जस्तो पनि देखियो, मलाई अलिकति नियोजित जस्तो लाग्यो। कविता नराम्रो थियो होला, अहिले त अलिक पुरानो भयो, मलाई त्यति अप्ठ्यारो लाग्दैन। अब आउने किताबमा पराजयको पीडा भनेर लेखेकी छु, पक्कै पनि सबैलाई थाहा हुने नै छ त्यतिखेर।
त्यो पराजयको पीडा भोगेको परिवेशमा गाइएको कविता अब सुनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर। शिखर सब सुनौला बोम व्योम श्यामा हुनाले, निसी पनि दर मान्दै दूर भागी दिनाले, बुकी फुलहरू जागे शीतका आँसु झारी, उठ रसिक खडा छौँ छन्द मेरी पियारी। प्रियसँग प्रियसीको वक्षमा टाँसिए झैँ, क्षितिजभरि धरा त्यो व्योममा गाँसिए झैँ, फुलसँग भ्रमराको मेलको खेल पारी, उठ रसिक खडा छौँ छन्द मेरी पियारी। सलसल गरी कालो कुन्तलै झलमलाई, मृगनयन दुवैले प्यार गर्दै मलाई, अधर अझ गुलाबी लाज ओढेर भारी, उठ रसिक खडा छौँ छन्द मेरी पियारी। अब सहज उठाउँ स्नेहले अङ्कमाल, सजल नयन तिम्रो भावनाले पगाल, बिरखुकुरी र दौरा टोपी चौबन्दी सारी, सँग अब त चिनायौँ छन्द मेरी पियारी। तिमी समीप हुँदाको सान अर्कै छ रानी, जहीँ तैँ छ बगेको भावगङ्गाकी पानी। तिमी समीप हुँदाको सान अर्कै छ रानी, जहीँ तैँ छ अथाह भावगङ्गाकी पानी। म त मछली भएछु छटपटी बोकी भारी, उठ रसिक खडा छौँ छन्द मेरी पियारी। म त मछली भएछु छटपटी बोकी भारी, उठ रसिक खडा छौँ छन्द मेरी पियारी। धन्यवाद।
जाँदै गर्दा यति मिठो कविता सुनाउनु भयो, तर तपाईँले पराजित कविताको रूपमा दर्ता गरिसक्नु भएछ यो कविता। यो कविता कहिल्यै पराजित हुँदैन। यो कविता त जति सुन्यो त्यति अझ उचाइमा जाने। मैले पाएँ, अब श्रोताले कस्तो पाउनुहुन्छ, तपाईँको बुझाइ र ठम्याइ त्यो परिवेश गलत थियो, यो कवितालाई त दोष दिन सकिन्न विद्याजी।
धन्यवाद केशव सर, यहाँको यो कविताको लागि यही भनाइको अपेक्षा गरेकी थिएँ। मैले त चाहेकै पाएँ, श्रोताहरूले के सुन्नुभयो, तर पराजित पनि यति पराजित, यो सान्त्वना पनि ठाउँ नओगटेको चन्द्रगढीका मान्यवर मित्रहरू सुन्नुहुन्छ होला छन्दको तरङ्ग। त्यतै पनि यो चाहिँ त्यतिखेर मैले त्यो लता खरेल बहिनीलाई हार्दिक धन्यवाद भनेकी छु। मैले उहाँबाट चाहिँ एकदमै राम्रो व्यवहार पाएकी छु। त्यो दाई हुनुहुन्छ निराकार दाई, उहाँलाई पनि धन्यवादै भनेकी छु। तर यो कविता पराजित हुनुमा केही मान्यवरहरूको हातै थियो जस्तो लाग्छ। तर त्यतिखेर लागेको पराजित
अलि बढी महत्वाकांक्षा पो हो कि तपाईँको, अलि बढी कन्फिडेन्स अघि पनि कुरा गर्नुभयो तपाईँले।
त्यो पनि हो कि मलाई धेरैले त्यसो पनि भन्नुभयो, तर मलाई यति साह्रो सान्त्वना पनि नहुनु पर्ने हो जस्तो चाहिँ लाग्दैन। पहिला दोस्रा तेस्रा नभए पनि केही चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ। मैले दाबी गरेँ त्यतिखेर भने पनि अब पुरानो भयो, सबै धन्य हुनुहुन्छ, कसैसँग रिस छैन, सुन्नुहुन्छ होला। यो मलाई कवितामा जे लाग्यो मैले त्यही वाचन गरेँ। सुरुमा यो राम्रै होला भनेर गरेकी थिएँ, पराजित भएपछि यो पराजित भनेर जहाँसुकै सुनाएँ। र अन्त्यमा आज धेरै वर्ष पछाडि केशव सरले कार्यक्रम छन्दको तरङ्ग मार्फत सबै श्रोताहरूलाई चाहिँ यो चाहिँ जति सुनो उति राम्रो लाग्ने पराजित कविता चाहिँ होइन भनिदिनु भयो। यसैलाई मैले माने, पराजित होइन रहेछ, ठिकै छ, धन्यवाद, खुसी छु।
सधैँभरि यस्तै अपराजित कविताहरू कोर्नुहोस्, अपराजित कविताहरू वाचन गर्नुहोस्। तपाईँको शब्द मात्रै होइन, लय पनि उत्तिकै मिठो छ विद्याजी। यो कार्यक्रमको आजको श्रृङ्खलामा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको समयको लागि, यहाँको सिर्जनाको लागि र यहाँको विचारका लागि।
धन्यवाद तपाईँ सञ्चालक केशव सर र कार्यक्रम छन्दको तरङ्ग कञ्चनजङ्घा एफएम परिवार सबैलाई मेरो तर्फबाट पनि धन्यवाद, हार्दिक हार्दिक। किनभने मैले सुरुमै भनिसकेकी छु, स्रष्टालाई सम्मान गर्ने कञ्चनजङ्घा एफएम बराबरको मैले अरू देखेकी छुइनँ। त्यसैले हृदयदेखि तपाईँहरू सपरिवारमा यो कार्यक्रम निरन्तरताको लागि नयाँ नयाँ स्रष्टा सिर्जनाहरू भित्र्याउने क्रममा यसले चाहिँ सफलता पाओस्, प्रशंसा पाओस् अनि यहाँहरूको चाहिँ कार्यकुशलता र सफलताको पनि हार्दिक हार्दिक कामना गरेँ।
हवस् त श्रोता, यहाँ हुनुहुन्थ्यो स्रष्टा विद्या निर्दोशी, जसले 5वटा कृति प्रकाशित गरिसक्नु भएको छ। यसै गरी 3वटा, एउटा महाकाव्य, एउटा उपन्यास र अर्को एउटा कथा संग्रह लेखनको चरणमा हुनुहुन्छ। प्रकाशोन्मुख कृतिहरू बोकेर आज छन्दको तरङ्गमा उहाँका सिर्जनाहरू हामीले सुन्यौँ, उहाँका विचारहरू हामीले सुन्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया लेखी पठाउनुहुनेछ। आउँदो सप्ताह फेरि पनि छन्दको विविध कोसेलीहरूसहित विविध चर्चा लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यो प्रस्तुता केशव भट्टराई आज्ञा माग्छ। तपाईँका बाँकी दिनहरू अझ बढी सृजनशील बन्न सकुन्।
म छन्दको तरङ्ग हुँ प्रभात लालीमा घर।
नमस्ते।